ओके, नमस्ते। रमाइलो टाइम्सको रमाइलो कुराकानी। आज हामी बरातल गाउँपालिकाको लेखा अधिकृत, सायद सम्भवतः उहाँ वरिष्ठ पनि भइसक्नु भएको छ बढुवा भएर, सातौँ तहमा। यो पनि खुसीको सेर पनि उहाँसँग हामीले कुराकानी गर्नेछौँ र प्लस सरकारी कामकाजमा कतिको अब्बल रहनुहुन्छ र के सानैदेखि नै सरकारी सेवामा प्रवेश गर्ने रहर थियो त? हिजो हामीले सानो उहाँलाई एउटा पोस्टर डिजाइन गरेर पनि पठाएका थियौँ। यसैसँग सम्बन्धित कुराकानी पनि रहन्छ, अन्य रमाइलो कुराकानी पनि रहन्छ। र फर्स्ट अफ अल सबैभन्दा उहाँलाई सुरु गरौँ स्वागतबाट। के छ सरको चाहिँ यो सानैदेखि नै यो सरकारी सेवा क्षेत्रमा प्रवेश गर्ने एउटा रुचि थियो या पढ्दै जाँदाखेरि आयोग दिँदैखेरि पास भयो अनि अहिले प्रवेश गरियो भन्ने खालको हुन्छ नि, एउटा चाहिँ आफ्नो रहर एमहरू छुट्टै हुन्छ, तर चाहिँ यसमा पनि प्रवेश हुन त विशेष गरी चाहिँ सरकारी सेवा क्षेत्रमै प्रवेश गर्ने त रहर हुन्छ नै जसको पनि। यो थोरै हजुरको बाल्यकालको अथवा चाहिँ के छ यो सुनाउनु।
अब विद्यालय लेभलमा पढ्दाखेरि म त्यति अब्बल चाहिँ थिइनँ, सामान्य नै थिएँ। यसको अर्थ कहिले फर्स्ट सेकेन्ड पनि भइनँ क्या म पढाइमा, मध्यममै थिएँ। तर जब गाउँको पढाइ 8-7 कक्षासम्म गाउँमा भयो, जब 8 कक्षा पुगिसकेपछि मैले आफ्नो पढाइको लेभल बल्ल थाहा पाएँ कि म चाहिँ यहाँ रहेछु, तल रहेछु भन्ने कुराहरू। अनि 8 कक्षा सदरमुकाम गुलरियामा आएर बसेर पढ्नु पर्थ्यो, आफै खाना पकाउने, खाने बसेर पढ्ने गर्नु पर्थ्यो। अनि त्यतिखेर चाहिँ मैले मेरो धरातल त्यतिखेर थाहा पाएँ। मैले चाहिँ साह्रै इङ्ग्लिस र म्याथमा चाहिँ साह्रै कमजोरी।
त्यतिखेरको यो
मलाई सबभन्दा लागेको के भन्दाखेरि सम्भवतः मलाई लाग्छ 3 महिना पछाडि, शैक्षिक सत्र सुरु भएको 3 महिना पछाडि म क्लासमा गएको थिएँ। क्लासमा गइसकेपछि एउटा विज्ञान सर यादव सापकोटा भन्ने सर हुनुहुन्छ, उहाँको दाइले पनि मलाई सूर्यपटुवामा त्रिभुवन माविमा पढाउनु भएको। उहाँले चाहिँ मलाई क्लास सकिसकेपछि बाहिर बोलाउनु भयो, यस्तो पढाइले त हुँदैन, उतै गाउँतिर गएर बसेर पढ्नु पऱ्यो बाबु, यसले त हुँदैन भन्नुभयो मलाई सरले। त्यति भइसके पछाडि मैले एउटा संस्कृत पढाउने म्याडम हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरै साबिक गाविस, अहिले पनि एउटै नगरपालिका छ, उहाँको म्याडम पनि मलाई संस्कृत पढाउनुहुन्थ्यो आठमा। मैले म्याडमसँग कुरा राखेँ, सरले मलाई यस्तो यस्तो भन्नुभयो, गाली गर्नुभयो, नाइ गाली त गर्नु भएन, तर मलाई यसरी चाहिँ भन्नुभयो भने पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ बाबु तपाईँले भन्नुभयो। त्यसपछि मैले त्यस दिनबाट म चाहिँ नोट्सहरू बनाउन थालेँ। ट्युसन पनि पढ्दिनँ, म आफै पढ्छु भने। त्यसपछि म्याथ र साइन्स, इङ्ग्लिस यिनी विषयहरू, अरू विषय त कम्पेरिटिभली लगभग सबैजना बराबर हुन्छन्, यी तिनवटा विषयलाई फोकस गरेँ मैले। त्यसको करिब 2-3 महिना पछाडि हाम्रो चाहिँ टेस्ट हुन्थ्यो। बगलामुखी माध्यमिक विद्यालय भनेको बर्दियामा लगभग लगभग टप लेभलकै विद्यालय हो। त्यो पहिलो इक्जाम भयो, त्यतिखेर मैले चाहिँ सबै विषय पास गरेँ म्याथ बाहेक। अनि त्यहाँ तुलनात्मक रूपमा कति भनेपछि हामी 65जनामा 32जना पास भएको थियो, म त्यतिखेर पास भएको थिएँ। म आफ्नै बल प्रयासले कोही ट्युसन पनि पढिनँ। त्यसपछि के थाहा पाएँ भन्दाखेरि यो पढ्ने भन्ने कुरा चाहिँ आफूले मिहिनेत गरेपछि हुने रहेछ, जे पनि हुने रहेछ भन्ने भएन। त्यति भइसके पछाडि मलाई स्कुल लेभलमा अब मेरो बेस बस्यो, समस्या भएन। एसएलसीमा पनि राम्रै प्राप्ताङ्क लिएर आएर पास भएँ। क्याम्पस लेभलमा पनि कुनै कतै अड्किनु परेन। अब यो सरकारी सेवाको कुरा गर्नुभयो तपाईँले, खासै भन्ने हो भने सरकारी सेवामै जानुपर्छ भन्ने चाहिँ मेरो थिएन। कुनै व्यावसायिक क्षेत्रतिर जानुपर्छ, केही व्यवसाय गर्नुपर्छ, अर्थात् एटलिस्ट केही भएन भने यो वाणिज्यतिर ब्याङ्कतिर छिर्नुपर्छ भन्ने थियो। त्यही रफ्तारमै जाँदै गर्दाखेरि म यो महेन्द्र बहुमुखी क्याम्पसबाट मैले नेपालमा एमबिएस जोइन गरेको थिएँ।
नेपालगञ्ज
अब त्यही बिचमा धेरै बोर्डिङ स्कुलहरूमा पनि पढाइयो। आफ्नो पढाइ खर्च चाहिँ मैले हो मसँग करिब करिब 7-8 वर्षकै टिचिङको अनुभव छ मसँग।
टिचिङको पनि त्यस्तो अनुभव छ? ए
मैले मावि लगभग 3 वर्ष माविमा लगातार 3टा एसएलसी ब्याचहरू मेरो पालामा पनि निस्किए। म चाहिँ इन्चार्ज भएर चलाएँ 3 वर्ष विद्यालयमा।
ए
त्यसपछि त्यसो गर्दै गर्दाखेरि एउटा यो लघुवित्त, सिनियर लघुवित्त विकास ब्याङ्क भन्ने छ, त्यसमा हजुर, त्यसमा त्यहाँबाट नै त्यो चाहिँ हेटौँडा केन्द्रीय कार्यालय मैले पहिलोपल्ट परीक्षा दिएर त्यसमा चाहिँ एसिस्टेन्ट ब्रान्च म्यानेजर पदमा गएर करिब 1 वर्ष त्यसमा पनि मैले काम गरेँ।
नेपालगञ्ज। ए ए ए ए
त्यसपछि अब सरकारी सेवामा छिर्नुपर्ने रहेछ, यत्तिको मेहनत यहाँ गर्ने मान्छेले सरकारी सेवामा गरिन्छ भन्ने चाहिँ मलाई चाहिँ बेला बेलामा थोरै पढेर अब भनौँ न आफ्नो करियरको लागि आफैले पढेर जागिर गर्दै पढ्दै गरेको बानी थोरै पढ्दाखेरि पनि धेरै गर्न सकिन्छ, यो नपढेरै हो भन्ने चाहिँ मलाई चाहिँ पहिल्यैबाट लाग्थ्यो।
त्यहाँ पनि गर्छ।
अनि त्यही वर्ष मैले चाहिँ उतातिर रिजाइन दिएर आउँछु भन्दाखेरि मलाई चाहिँ त्यहाँ धेरै भनौँ न त्यहाँ पनि अब डाइरेक्टर सरहरू, केन्द्रबाट आउने सरहरूले पनि छोड्नुहुन्न भन्नु, मोटिभेसनल गर्नु, मोटिभेसन फ्याक्टर पनि धेरै ठुलो छ भन्छु कि म। त्यसपछि उहाँहरूले चाहिँ धेरै मलाई मोटिभेसन गरिसके पछाडि मेरो यात्रा 3 महिना धकलियो। त्यसपछि म अफिसमा कोही पनि नभएको बेलामा, आफूभन्दा सुपरियर कोही पनि नभएको बेलामा अब छोडेर जानुपर्छ, यो यसरी बसेर हुन्न भनेर आफ्नो जुनियर साथीभाइहरूलाई ल म चाहिँ जान्छु भने। त्यसको प्रेरणाको स्रोत चाहिँ मेरो म्याम पनि हो। उनले पनि लोकसेवा आयोग पास गरिसकेपछि मलाई अलिक दबाब पऱ्यो।
यो चाहिँ कति सालको कुरा हो सर?
यो चाहिँ 68 सालमा
यो 68 भनेपछि त मैले 69मा एसएलसी दिएको।
हो, 68 सालमा म्याडमको पनि पुसमा यतातिर खरदार निजामती सेवातर्फ खरदारको यात्रा सुरु भयो।
ए ए
अनि त्यो मैले प्रत्यक्ष देखिराखेको, मिहिनेत गरेको, अनि त्यसो अन्य साथीहरू पनि देखिराखेको। तर चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि मान्छेहरूको भनाइ यो टुप्पी कसेर नपढेसम्म पास हुन्न, किताब खानुपर्छ भन्ने किसिमको जुन हौवा थियो त्यसले चाहिँ होइन सर, यो हामी चाहिँ त्यसै डराएको रहेछौँ, मिहिनेत गरेपछि हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यसबाट पुष्टि पनि भयो, थप बल पनि पुग्यो। अनि मैले चाहिँ जसरी पनि अब सरकारी सेवामा चाहिँ प्रवेश गर्नुपर्छ, यत्तिको मेहनत गरिसकेपछि मैले कसो ननिकालिहाल र बरु चाहिँ अब अफिसरबाट यात्रा सुरु गर्नुपर्छ क्या भन्ने मैले कन्सेप्ट बनाएर उताबाट घर आएँ।
यो दर्शक जो अहिले आज साँझ सम्भवतः साँझ नै यो भिडियोको रिलिज चाहिँ हामीले गर्छौँ। यो विशेष गरी हामीले सुरुमा उहाँको परिचय चाहिँ दिँदैनौँ र उहाँलाई यति कुरा गरिसकेपछि बरातल गाउँपालिकाको लेखा अधिकृत भूपेन्द्र भण्डारीसँग हामीले कुराकानी गरिरहेको छौँ। यो साक्षात्कार हो। यहाँ कुनै अन्य टपिकमा सरकारी संरचना भइरहेको व्यथितिको बारेमा यस्ता खालका टपिकमा हामी कुरा गर्दैनौँ र मात्र रमाइलो टाइम्सको रमाइलो कुराकानीसँग मात्रै जोडियो हो। रमाइलो भन्दैमा फन भन्ने टोटली होइन। यहाँ उहाँसँगको व्यक्तिगत दैनिक उहाँको सङ्घर्ष सबै कुराहरू जोडिएको हुन्छ। यसलाई चाहिँ एउटा उहाँबाट सिक्नुपर्ने पनि कतिपय अन्य विद्यार्थी, अन्य चाहिँ लोकसेवा दिँदै राख्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि लोकसेवाको तयारी सँगसँगै उहाँको करियर चाहिँ कसरी अगाडि बढ्यो त भन्ने सिलसिलामा पनि त्यो सुन्न अनि हेर्न पनि जरुरी लाग्छ यो भिडियो रिलिज भइसकेपछि। र प्लस कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। जब टिचिङ छोडेर आउनुभयो अनि म्याडमले नै तपाईँलाई थप हौसला दिनुभयो अनि त्यसपछि जागिर चाहिँ रिजाइन दिनुभयो।
हो, मलाई म्याडमकै मैले उता रिजाइन दिएँ।
यो लेखा अधिकृत अथवा यो लेखामा छुट्टै यो कोर्स हुन्छ, कस्तो हुन्छ सर यो?
नै मेरो सरकारी सेवा चाहिँ उता निजामती सेवा प्रशासन समूहबाट भएको हो।
ए ए
उताबाट पुसमा सम्भवतः म माघमा उता रिजाइन दिएर आइसकेपछि फागुनमा यता विज्ञापन भयो। मैले त्यही वर्षै पास गरेको, निजामती सेवाको खरिदार पद पास गरेँ।
ए ए
त्यसपछि म चाहिँ यो शाखा अधिकृत र नायब सुब्बाको तयारी पनि मैले बिचमा केही समय गरेँ, निरन्तरता नभए पनि। तर त्यसपछि 69, 70, 71, 72मा म फेरि नायब सुब्बाको उसमा निकालेको थिएँ मैले, पछि वैकल्पिक गरियो। मेरो चाहिँ अब त्यसपछि शाखा अधिकृत तयारी गर्नुपर्छ भनेर म निरन्तर लागेको थिएँ। पछि बिचमा फेरि यस्तै हो, पढ्दै गर्दा बिचमा यो कर्मचारी समायोजन ऐन आइसकेपछि केही वर्ष विज्ञापन पनि रोकियो। त्यसपछि कोरोना कालले पनि त्यति साह्रो अब पनि त्यो पढाइमा त निरन्तरता भएन। यद्यपि म चाहिँ यो स्थानीय तहको लेखाधिकृत पदमा चाहिँ 76 सालको विज्ञापनबाट चाहिँ म उतातिर आएको हो, उतातिर गरेर लेखातिर गरेर
सर घर चाहिँ सुर्खेत कि बर्दिया?
मेरो घर चाहिँ बर्दिया
भनेको एज अ होल फ्यामिली सबैजना नै बर्दिया बस्नुहुन्छ?
हो, सब बर्दिया हुन्छ। म्याडमको पनि अफिस यहीँ अफिस भएको भएर, जिल्ला प्रशासन कार्यालय भएको भएर अब दुइटै जब होल्डर भएर हामी दुइटै चाहिँ अहिले सुर्खेतमा कार्यरत छौँ।
ए ए ए ए यो बरातल गाउँपालिकामा आफ्नो कार्यरत चाहिँ कति सालदेखि हुनुहुन्छ?
बरातल गाउँपालिकामा मेरो अहिले माघको महिनामा 3 वर्ष पुरा भयो।
3 वर्ष।
हजुर।
यो चाहिँ यो अलिकति हेर्ने मान्छेलाई पनि थोरै के होस् भने जस्तै अन्य व्यक्तिहरू विभिन्न, मैले अघि चाहिँ यो रेकर्ड हुनुभन्दा अगाडि पनि कुराकानी राखेँ, जुन सब्जेक्ट पढाइ हुन्छ त्यही सब्जेक्ट वास्तवमा सरकारी सेवामै छिर्नुपर्छ नत्र हुँदैन भन्ने खालकोलाई कस्तो खालको चाहिँ यो यहाँको चाहिँ प्रतिक्रिया हो?
नै त्यो सजिलो चाहिँ हुन्छ, सजिलो चाहिँ हुन्छ। म म्यानेजमेन्टकै विद्यार्थी हो, म लेखामै आएँ, मेरो लागि त ट्र्याक चाहिँ भएन, एउटै रुट भयो। तर सजिलो चाहिँ हुन्छ। फरक सेवामा जानको लागि अलिकति बढी मिहिनेत गर्नुपर्छ होइन।
ए ए
जस्तै अब कानुनतिर हामी जान पाउँदैनौँ, किनभने एलएलबी पढेको हुनु पऱ्यो। प्रशासन सेवा भन्ने प्रशासन सेवा अन्तर्गतका लेखा चाहिँ समूह हो, सेवा समूह सजिलो एउटै हो। त्यही पनि अब मेहनत गरेर पढेपछि एउटा लगनशीलता भएपछि अब सबैभन्दा ठुलो कुरा चाहिँ टाइम म्यानेजमेन्ट रहेछ, समय व्यवस्थापन।
अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो हुन्छ नि, गर्छु भन्ने चाहिँ एउटा हुटुटी चाहिँ भित्र आयो भने जबसम्म त्यो आउँदैन तबसम्म लाग्दैन पढ्नु हो।
हुनुपर्दो रहेछ। इच्छा शक्ति।
इच्छा शक्ति पनि त्यो कस्तो इच्छा शक्ति हुनु पऱ्यो भन्दाखेरि तीव्र इच्छा शक्ति हुनु पऱ्यो कि। इच्छा त सबैले राख्छन्, त्यो इच्छा शक्तिलाई तीव्र इच्छा शक्तिमा बदल्नको लागि एउटा किसिमको लगाव त्यो आफूमा पनि चाहिन्छ र प्लस वातावरणले पनि कति हदसम्म प्रयास गर्दो रहेछ भन्ने हो। अब म स्थानीय तहमा प्रवेश गरिसकेपछि मेरो पढाइकोमा चाहिँ मैले चाहिँ कुनै पनि योगदान दिन सकेको छैन।
ए
किन भन्दाखेरि कतिपय ठाउँमा अब म एक्लै भएर चलाउनु पर्ने अवस्था भयो, कतिपय अवस्थामा अब स्थानीय तहमा प्रमुख नै खोज्नु पर्ने अब विभिन्न किसिमका रायका कुरा हुन्छन्, छलफलका कुरा हुन्छन्, बजेटिङका कुरा हुन्छन्, नीति निर्माणका कुराहरू हुन्छन्।
ए
अब काम गर्ने लेखापाल साहब हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ, यदि अहिले पनि हुनुहुन्छ होइन सर, बिचमा हुनु भएन। त्यही भएर कारणले गर्दाखेरि पनि पढाइमा निरन्तर दिन सकेन। तर अब चाहिँ मेरो अधिकृत लेभल भएको पनि लगभग 5 वर्ष पुरा भइसक्यो। अब म चाहिँ त्योभन्दा म चाहिँ बढुवाभन्दा पनि तह मिलान हाम्रो साबिकमा सातौँमा पदपूर्ति गर्नुपर्ने पद नेपाल सरकारले छैटौँमा विज्ञापन खुलाएको कारणले गर्दाखेरि त्यो मिस्टेकलाई चाहिँ करेक्सन गरेर तह मिलान मात्रै गरेको हो।
बडो पनि हुनुभयो अहिले रिसेन्टली? ए भनेको छैटौँमै हुनुहुन्छ कि सातौँमै हुनुहुन्छ?
यसलाई बढुवा सातौँमा छ।
ए यो चाहिँ म थोरै एउटा कुरा जोडिहाल्छु सर, यो कस्तो हुन्छ सर, यो अलिकति लेखा अधिकृतमा काम गरिरहँदाखेरि यो अलिकति दबाब चाहिँ कस्तो हुन्छ सर यो खास?
दबाब भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि अब हामीले जेनरली सामान्य अर्थमा भन्छु, एकदम आलङ्कारिक रूपमा टाउकोले पुच्छर चाहिँ हल्लाउनु पर्ने टाउकोले हो, तर चाहिँ पुच्छरले टाउको हल्लाउनु पऱ्यो भने समस्या हुन्छ। जस्तो सिस्टमेटिक रूपमा हुनुपर्ने गर्नुपर्ने कामहरू सिलसिलेवार रूपमा जुन जुन तहबाट कागज उठ्नुपर्ने हो त्यही तहले राम्रोसँग हेरिदिएको भए, हेरिदिनु पर्ने अवस्था भएको भए यो समस्या हुन्न। तपाईँले भने जस्तो दबाब प्रभाव हुन्न, किन भन्दाखेरि तल्लो लेभलबाटै त्यही अनुसारले आएको हुन्छ। तर कतिपय कुराहरू के छ भन्दाखेरि अब हामी सिक्ने प्रक्रियामा छौँ, स्थानीय तह पनि सिक्ने सिकाउने एउटा प्रक्रियामै नयाँ नयाँ कर्मचारीहरू पनि भर्खर आउँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा कागजात हेर्ने, जाँच गर्ने सम्पूर्ण जिम्मेवारी एउटा हिसाबले आर्थिक कार्यविधि वित्तीय उत्तरदायी ऐनले पनि लेखालाई तोकेको छ। प्रक्रिया मिले नमिलेको जाँच गरेर मात्रै बिल प्रभावी जाँच गर्ने, अब नियम प्रक्रिया पुगे नपुगेको त्यो जाँच गर्ने पनि आर्थिक प्रशासन शाखामा रहेको हुँदाखेरि कतिपय कुराहरू के हुन्छ उहाँहरूले डकुमेन्टेसनको प्रक्रिया मात्रै हेर्नुहुन्छ, नियमका प्रक्रियाहरू कागजका प्रक्रियाहरू नपुगेको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ हामीले चाहिँ अब बुझाउनु पर्ने सम्झाउनु पर्ने चाहिँ हुन्छ। तर मेरो कार्य अनुभवमा चाहिँ त्यति ठुलो पब्लिक लेभलबाट अथवा भनौँ न कुनै पार्टीको तर्फबाट कुनै सप्लायरको तर्फबाट चाहिँ त्यस्तो अहिलेसम्म मैले त्यति साह्रो झेल्नु परेको छैन। अब सानातिना त अब हुन सक्छन्, कहिले बुझाइको कमी हुनसक्छ, कहिले ज्ञानको कमी हुनसक्छ उहाँहरूमा, होइन।
यो फेरि प्रायः जसो लेखासँग बढी चाहिँ टच भएर काम
अलिक केही हदसम्म टेक्निकल कुरा पनि हो क्या त्यो।
गर्नुपर्ने हुन्छ र धेरै जसो मैले अब यो बराहताल गाउँपालिकामा के कस्तो छ त्यो सायद त्यति नहोला पनि, तर अन्य स्थानीय तहको निकायमा
बरातालमा सहजै छ, मैले बरातालमा त्यति अप्ठ्यारो त छैन। यहाँ एउटा लेभल भन्यो भने अफिसर लेभलको कर्मचारीहरू सबै शाखा प्रमुख हुनुहुन्छ, त्यस कारणले पनि यहाँ मलाई सहज भएको हुनसक्छ।
देखा हुन्छ अलिकति भनौँ बजेटको निकासी। ए
उहाँहरूलाई पनि केही एउटा लेभल त उहाँहरूले पनि पास गरेर आउनु भएको छ, होइन।
हो,
अब सामान्य सारभूत कुराहरू त उहाँहरूले पनि हेर्नुहुन्छ, तर केही रहेका टेक्निकल कुराहरू मात्रै चाहिँ के छ भने मसँग आइपुग्नु हुँदाखेरि अनि प्रमुख प्रशासनिक पनि अब फुल प्रमुख प्रशासनिक हुनुहुन्छ, अन्य पालिका जस्तो निमित्त प्रमुख प्रशासनिक त भएको अवस्था पनि होइन।
होइन
त्यस कारणले गर्दाखेरि पनि यस पालिकामा मलाई सहज भएको हुनसक्छ। अब अध्यक्षहरू पनि युवा हुनुहुन्छ, उपाध्यक्ष, त्यसपछि अब वडा अध्यक्षहरू पनि एउटा किसिमको के हो भन्दाखेरि हाम्रो यहाँ त्यस्तो किसिमको समस्या हुने बित्तिकै राख्ने फोरम ठाउँ भएको कारणले गर्दाखेरि पनि त्यो कुनै पनि समस्या चाहिँ लामो समयसम्म त्यत्तिकै नरहेर पनि होला त्यति असहज भएको। किन भन्दाखेरि समस्या त आइहाल्छ, आजको समस्या समाधान भयो भने त त्यो जत्रो समस्या पनि सानो हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति थोरै अब स्थानीय तहमा दबाब भनेको एउटा स्रोतको अभाव पनि हो। अब हाम्रा स्थानीय तहका इच्छा आकाङ्क्षा यहाँ चाहिँ कार्यक्रमहरू अथाह छन्, सम्बोधन गर्ने माध्यम स्रोत सीमित छ।
सीमित छ
त्यो जनप्रतिनिधिहरूको दबाब उहाँहरूमै आउँछ दबाब, जनप्रतिनिधिहरूको दबाब अलिकति प्रमुख शासकमा आउने भयो, प्रमुख शासक अधिकृतबाट थोरै थेके नथेकेको दबाब फेरि लेखासँग आउने भयो।
लेखालाई
त्यो दबाब चाहिँ सबैमा छ, तर के हो भन्दाखेरि दबाबको प्रभाव चाहिँ हामीले पनि अनुभव चाहिँ गरेका छौँ। तर चाहिँ के छ भने सामूहिक रूपमा सबैले सामूहिक रूपमा गरेको कारणले गर्दाखेरि एउटा चाहिँ सिङ्गल मैले मात्रै दबाब भेग्नु परेछ भन्ने चाहिँ अलिकति कमै छ।
लिने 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 नलिने त्यो त
त्यस कारणले गर्दाखेरि
यो धेरैजनालाई अलिकति यो शब्द थाहा छ छैन, प्रायः जसो चाहिँ बेरुजी निस्कियो बेरुजी निस्कियो भनेर हुनुहुन्छ कि धेरै जस्तोले। अब यो हामीले यो गरिरहँदाखेरि अन्यको यो बेरुजी भनेको के रहेछ भन्ने शब्द पनि कसैले अनौठो लाग्ला, यो सुन्नु पनि भएको छैन र योसँग सम्बन्धित बुझेको मान्छेले पक्कै पनि थाहा पाउनु भएको छ होला। लेखा सरसँग कुराकानी गरिरहँदाखेरि बेरुजी भनेको के रहेछ त जनरली मान्छेलाई थाहा नहुन पनि सक्छ होइन। बराहताल गाउँपालिकाको बेरुजी यति आयो अरे भन्ने सुन्छौँ हामी। अब यो चाहिँ लेखा सरसँग यो बेरुजी भनेको के हो, यो कुन कार्यान्वयन आउँछ, मात्र अन्य मान्छेलाई पनि केही कुरा होइन बेरुजी भनेको यस्तो रहेछ है भन्ने थाहा होस् भनेर हामीले उहाँसँग पनि थोरै यो बेरुजीको बारेमा पनि कुराकानी गर्दैछौँ। सर, यो बेरुजी भनेको के रहेछ खास?
बेरुजु भनेको रित नपुगेको कागजलाई बेरुजु भन्छ के अरे।
ए अँ
रित भनेको नियम कानुन कार्यविधि के छ त्यसअनुसार पुग्नुपर्ने, पुरा गर्नुपर्ने वा पुरा नगरेर गरेका कारोबारहरूलाई बेरुजु भन्छ। त्यो चाहिँ अब कारोबार गर्दाखेरि नै रित पुगेन भन्ने इलिगल त भन्न मिलेन, इलिगल भन्न मिलेन, त्यसलाई चाहिँ रित नपुगेको भन्न चाहिँ पाइयो।
त्यसलाई इलिगल काम भन्छ भन्न सक्छौ कि मिलेन?
किन भन्दाखेरि राख्नुपर्ने कागजात पेस भएनन्, होइन, राखिएन, अब पुर्याउनु पर्ने नियमहरू पुर्याइएन।
राखिएन।
होइन, त्यसपछि अब कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि नियम कानुनभन्दा अब फरक तरिकाले अब हाम्रो कन्ट्रीमा कस्तो भयो हुन्छ भने अहिले तिनवटा तहमा तिनवटा कानुन छ, होइन।
ए
अब हामीले मापदण्ड पालना गर्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहले पनि आफ्नै कानुन बनाएर पनि गर्न सक्छ। कतिपय स्थानीय तहले बनाएको छ, हामीले पनि केही कानुनहरू बनाएका छौँ। ती कानुनमा टेक्दाखेरि सङ्घीय मामिला सङ्घीयबाट भनौँ न महालेखा परीक्षकहरू त सङ्घ मातहत हुनुहुन्छ अथवा त्यो चाहिँ एउटा मात्रै महालेखा परीक्षक हुने भनिएको छ, संविधानले भनेको छ। अनि हाम्रो स्थानीय तहको लेखा परीक्षक पनि संविधानले नै उसले भनौँ न महालेखा परीक्षकबाट गर्ने हो। त्यस सम्बन्धमा केही कुराहरू चाहिँ यो अन्तरतह सरकारको कानुन कार्यविधिको कारणले अस्पष्टता कारणले पनि आउँछ एउटा कुरा, होइन। जस्तै मानौँ एउटा मापदण्ड सङ्घीय कानुनमा तोकेको छ, अर्को मापदण्ड प्रदेश कानुनमा तोकेको छ, अब स्थानीय तहले छुट्टै अर्को कानुन बनाएको छ, एउटा त्यो पनि भयो। अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राख्नुपर्ने कागजहरू प्रमाणहरू राम्रो नराखिदिँदाखेरि पनि त्यो चाहिँ पनि रित नपुगेको मानिन्छ। तसर्थ सबैभन्दा ठुलो के बुझ्नु पऱ्यो भन्दाखेरि असुल उपर बेरुजुलाई चाहिँ हामीले बेरुजु मान्ने गर्छौँ। असुल उपर भनेको उसले चाहिँ ठ्याक्कै यो चाहिँ यो कारणले गर्दाखेरि भएन, यो चाहिँ असुल उपर गर्नुपर्छ भन्ने हुन्छ। तर अन्य चाहिँ कागजात प्रमाण पेस गर्नुपर्ने बेरुजु, अनियमित भएकोलाई नियमित गर्नुपर्ने बेरुजुहरू पनि हुन्छ, होइन। अहिले चाहिँ यो मैले अघि नै पनि भनिसकेँ, यो बुझाइको कारणले पनि हुन्छ। अहिले जस्तै स्थानीय तहमा
यो चाहिँ बेरुजी निस्क्यो भने जस्तै सम्बन्धित, जस्तै एउटा मैले केही काम गरिरहेको छु भने तपाईँको मैले लिएको सम्झौता रकम कति थियो त्यो डकुमेन्ट पुगेन भने मैले नै बिहोर्नु पर्ने हो अथवा त्यो बराहताल गाउँपालिकाको त्यो नाममा चाहिँ जान्छ, के हो त्यो महालेखामा?
होइन, त्यो बराहताल गाउँपालिका भनेको त सरकार हो, सरकारको नाममा त्यसै बेरुजु जाने भन्ने हुँदैन।
सरकार हो, स्थानीय सरकार। ए
अब कुनै व्यक्ति फर्म संस्थालाई गरेको अथवा समितिलाई गरेको भुक्तानी अब रियत नपुगेको कागज पुर्याउनु पर्ने जिम्मेवारी पनि उहाँहरूकै हुन्छ, होइन।
ए
जस्तो भुक्तानी पर्ने हुनुपर्ने भन्दा बढी भुक्तानी भएको पनि अब उहाँलाई गयो नि त, उहाँले तिर्नु पऱ्यो, दिनुपर्ने कागजात पनि उहाँले दिनु पऱ्यो।
त्यो असुल चाहिँ कतिको सम्भावना हुन्छ सर त्यो के?
असुल चाहिँ अब हामीले असुल उपर गर्ने बेरुजु चाहिँ असुल गरिराखेका छौँ, तर फेरि आर्थिक कार्यविधि वित्तीय उत्तरदायी ऐनले पनि के भन्छ भन्दाखेरि त्यो असुल उपर गर्ने बेरुजुको सम्बन्धमा चाहिँ प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ जिम्मेवार बनाएको छ।
ए ए ए ए
प्रमुख प्रशासनिकलाई सघाउने दायित्व चाहिँ हामी सबैको हो।
सबै
अनि असुल उपर चाहिँ यो बेरुजु चाहिँ कुनै न कुनै एक दिन चाहिँ हुन्छ, सरकारी बाँकी सर असुल उपर भए पनि हुन्छ यो, होइन। त्यस कारणले गर्दाखेरि हामीले असुल उपर पनि गरेका छौँ। अहिले पनि केही सामान्य अब आएका कुराहरू हामीले गरेका छौँ, गत विगत पनि गर्दै थियौँ। तर चाहिँ के छ भन्दाखेरि अहिलेको केही कुराहरू मैले तपाईँलाई अघि नै भनिसकेँ, कानुनी अस्पष्टताका कारणले गर्दाखेरि, बुझाइको कारणले गर्दाखेरि पनि अब प्रत्येक वर्ष महालेखा परीक्षकले हाम्रो करार सेवाका कर्मचारीहरूको तलब भत्तालाई बेरुजु लेख्दै आएको छ, होइन। अब त्यसलाई पनि अब हामीले बेरुजुमै कारणले गर्दाखेरि अब झन्डै झन्डै 50-55 लाख प्रत्येक वर्ष हाम्रो हुँदाखेरि त अब स्थानीय सरकार सञ्चालन भएकै 10 वर्ष पुग्छ। त्यही हिसाबले पनि 5 करोडौँ बेरुजु त त्यसैले पनि थुप्रिन्छ।
पुग्छ।
अनि कतिपय कुराहरू उता समितिबाट गराउँछौँ, होइन। त्योमा पनि अब उहाँहरूको लागत सहभागिता नभएका कुराहरू हुन सक्छन्, त्यसलाई पनि बेरुजु गराएको छ। कहिलेकाहीँ अब हाम्रो त्रुटिको कारणले गर्दाखेरि, नापजाँच त्रुटिको कारणले गर्दा पनि बढी भुक्तानी भएको हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि अब बढी पैसा उहाँहरूले लगेको छ, भुक्तानी भएको छ भने त्यस्ता कुराहरू असुल उपर गर्दा पनि असुल उपर बेरुजु हुन्छ गरे हुन्छ। तर केही जसो बेरुजु धेरै बेरुजुको ठुलो भोल्युममा प्रमाण पेस गर्नुपर्ने बेरुजुहरू चाहिँ ठुलो हुन्छ, होइन। प्रमाण पेस गर्नुपर्ने भनेको राख्नुपर्ने कागजातहरू नराखिएको, हुनुपर्ने कागजातहरू नबनाएको ले कारणले गर्दाखेरि आउँछ। तसर्थ राम्रोसँग जाँचबुझ गरेर हेरेर गर्नुपर्छ भन्ने हो। त्यसैलाई दबाब अभाव प्रभाव बाहना पनि भन्ने गरिन्छ कतिपय अवस्थामा। तर तसर्थ के छ भने भोलिको सुरक्षितको लागि राख्नुपर्ने डकुमेन्टहरू के के हुन् बुझेर सिलसिलेवार गरेर पञ्जिका बनाएर भुक्तान लिने दिने मान्छेहरूले पनि गराउन सक्यो भने यो केही हदसम्म कम हुन्छ। अन्त बेरुजु भनेको कुनै एउटा चिज पनि को नामै जस्तो गरी यो त आउँछ भन्ने छ, तर एउटा हिसाबले हेर्ने हो भने चाहिँ त्यो करियरसँग पनि जोडिया हुन्छ। जस्तो जनप्रतिनिधि बेरुजु आयो भने भोलि उहाँहरूले आगामी चुनावमा भाग लिन नपाउने पनि हुन्छ, त्यो पनि एउटा हो।
ए
अनि सरकारी सेवामा रहेका कर्मचारीहरूले पनि अब अहिले नतिरे तापनि यो बेरुजु त यहाँबाट सर्ने हो, 10 वर्षसम्म स्थानीय तहकोमा राख्ने र केही निश्चित समयपछि कुमारी चौकट्टामा गएर सरकारी बाँकी सर असुल हुने भन्ने प्रावधान पनि छ होइन।
ए
त्यस कारणले गर्दाखेरि सकेसम्म आफ्नो नाममा भएका बेरुजुहरू सबैले एउटा राज्यको नाममा जाने हो, कुनै व्यक्तिको नाममा दिने पनि होइन।
हो,
आफूले लिएको छ भने दिने हो, होइन भने कागज प्रमाणहरू पेस गरेर त्यसलाई खर्च गर्न चाहिँ सकिन्छ।
सुनिहाल्नुभयो यो बेरोजीको परिभाषा र बेरोजी भयो भने के के कुरामा बाधा अडचन हुँदो रहेछ भन्ने कुरा पनि लगभग सरसँग हामीले स्पष्ट रूपमा त्यसको जवाफ चाहिँ पाएका छौँ। तपाईँको नाममा बेरोजी छ भने पनि समयमै आफ्नो बेरोजी आफूसँग भएको रकम चाहिँ समयमै तिर्नुहोला। यसले गर्दाखेरि भोलिका दिनमा तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने ती चिजले पनि रोक्दो रहेछ भन्ने एउटा चाहिँ हामीलाई लाग्यो र उहाँले हामीसँग बताउनु भयो। र यसलाई पनि अलिकति हुन त यो खालको कार्यक्रममा यस्ता खालको टपिकमा चाहिँ कुरा नहोला, तर धेरै जस्तो यस्तो बेरोजीको विषयमा कुरा उठ्ने भएको हुनाले हामीले कुरा मात्रै जोडेका हौँ। यसलाई चाहिँ सम्बन्धित पक्ष अथवा तपाईँसँग जोडिएको बेरोजी छ भने पनि तिर्दा राम्रो हुन्छ, होइन सर?
यो त धेरै राम्रो हुन्छ
होइन, तिर्दै राम्रो हुन्छ। यसको श्रेय चाहिँ आफू सरकारी क्षेत्रमा प्रवेश गरेको श्रेय चाहिँ त्यो म्याडमलाई दिन चाहनुहुन्छ कि घरको फ्यामिली अथवा चाहिँ बुवा मम्मी प्लस चाहिँ आफ्नो वाइफले गर्दा सपोर्टेड, मलाई विशेष गरी म्याडमले हौसला नदिएको भए होइन, उहाँले चाहिँ तिमी यो छोडेर रिजाइन गरेर चाहिँ जाऊ होइन, तिमी प्लस अझै 3-4 महिना स्ट्रगल गर भनेर नभनेको भए अथवा यसलाई कसरी यसको श्रेय चाहिँ कसलाई जान्छ?
सबैको। यो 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 यसमा अब फेरि बुवा आमाहरू त पिल्लरै भइहाल्यो, उहाँहरूले नै एउटा आफूलाई प्रतिस्पर्धा गर्न सक्ने योग्य सक्षम बनाउनु त्यो एउटा पिल्लर छँदैछ।
पिल्लर हो।
त्यसपछि चाहिँ अब जानुपर्छ भने एउटा मोटिभेसनल फ्याक्टर पनि हुन्छ, त्यो मोटिभेसनल फ्याक्टरलाई पनि हामीले कम मान्न मिल्दैन।
हो।
त्यो चाहिँ त्यतातिर आउनुपर्छ, सेवामा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ मेरो श्रीमतीलाई पनि थाहा छ।
ए
प्लस मेरो भिनाजु पनि निजामती सेवामा हुनुहुन्छ, उहाँको पनि
जागिर खाइसकेपछि विवाह भयो कि पहिले नै भइसकेको थियो?
पहिले
प्लस चाहिँ उहाँले चाहिँ उहाँ त्यतिखेर सरकारी सेवा क्षेत्रमा प्रवेश चाहिँ गर्नुभएको थिएन, म्याडम पनि गर्नुभएको थिएन, सँगसँगै करियर स्टार्ट भयो कि?
गर्नुभएको थियो। 67 सालमा बिहा भयो, 68 सालमा म्याडमको यतातिर नाम निस्क्यो, 69 सालमा सेवा हजुर, मैले 69 सालमा सेवा प्रवेश गरेको।
ए तपाईँभन्दा अगाडि उहाँ? ए ए ए उहाँ सरकारी क्षेत्रमा प्रवेश गरेपछि तपाईँसँग चाहिँ होइन अब मैले जागिर खाइसकेँ उहाँसँग विवाह गर्नु हुँदैन भन्ने त होइन नि त्यस्तो त।
होइन, बिहा भइसकेको थियो पहिले, 66मा बिहा भइसकेको थियो।
त्यो ए बिहे भइसकेको थियो। ए ए
68मा म्याडमको प्रवेश भयो, मेरो 69 सालमा 66।
एरेन्ज कि लभ?
अब एरेन्ज म्यारेज भएको छ।
ए बर्दैबाट?
हजुर, नै चिनजान चाहिँ पहिले भएको थियो, मेरो दिदीबाट पनि हुन्छ, मेरो टिकोबाट पनि हुन्छ, उहाँहरूले गएको रहेछ उहाँको, तर चाहिँ अब त्यसलाई पहिलेबाट जान पहिचान भइसकेपछि एरेन्ज म्यारेजमा नै कन्भर्ट भयो।
ए ए ए ए
त्यस्तो लभ म्यारेजमा त्यस्तो चाहिँ
ए यो चाहिँ अहिले जुन संयुक्त रूपमा जागिर खाइराख्नु भएको छ अनि सुर्खेतमै घर पनि भइसक्यो सर?
छ।
ए ए बच्चा बच्ची के छ सर? 2 जना 3 जना?
मेरो चाहिँ दुईवटा छोरी एउटा छोरा छ।
ए हामीले बराथल गाउँपालिकाको शाखा लेखा शाखाको प्रमुख भनिन्छ सर यसलाई है, आर्थिक प्रशासन शाखा भूपेन्द्र भण्डारीसँग यो साक्षात्कार कुराकानी जोडिरहेका छौँ।
हजुर, आर्थिक
र विशेष गरी लेखालाई यति धेरै टच हुन्छ त्यो प्रमुख प्रशासनिक अधिकृत पछिको यो चाहिँ निमित्त तोक्ने हुन्छ नि सर, यो अलि केही कुरा तपाईँहरूबाट पनि सिक्दा पनि हामीलाई त्यति धेरै खेर चाहिँ जाँदैन होइन। निमित्त तोक्ने लेखालाई तोकिन्छ कि कसलाई तोकिन्छ सर यो?
यस्तो छ हाम्रो कानुनमा के छ भन्दाखेरि प्रमुख प्रशासक अधिकृतभन्दा निकटतम ज्येष्ठता भन्छ होइन।
ए
अब त्यो यो सेवा त्यो सेवा यो समूह त्यो समूह भन्ने छैन, निकटतम ज्येष्ठता जो छ उही कर्मचारी तोकिन्छ।
चिने जानेको आधारमा तोकिने भयो कि ज्येष्ठताको आधारमा?
होइन होइन, त्यो कानुनले चाहिँ भनिदिएको छ निकटतम जो सङ्घीय मामिलाले पनि बेला बेलामा परिपत्र पनि गर्ने गरेको छ।
ए ए अँ
निकटतम ज्येष्ठता भनेको प्रमुख प्रशासक अधिकृत पछिको ज्येष्ठता को हो कर्मचारी हो, उसैलाई तोक्ने गरिन्छ।
ए ए ए
त्यो जुनसुकै अफिसमा पनि त्यही हो।
यो सर, यो म थोरै प्राविधिक लाइनतिरको जोड्छु सर, म के देखिया हुन्छु, जस्तै प्राविधिक सेक्टरमा आठौँ तहको कर्मचारी हुनुहुन्छ होइन, तर अब अहिले नेपाल सरकारले एउटा स्थानीय तहको प्रमुख प्रशासनिक अधिकारीमा सातौँ तह नै पठाइरहेको स्थिति छ।
त सातौँ भन्न मिलेन, किन भन्दाखेरि उहाँहरूलाई तह उहाँहरूकोमा छैन, श्रेणी मात्रै छ होइन।
ए श्रेणी
अब तपाईँले भन्नु खोज्नुभएको चाहिँ के हो भन्दाखेरि साबिकका शाखा अधिकृत सातौँ तहमा पदस्थापना भएर गए, त्यस कारण सातौँ भनियो भन्ने होइन त्यो।
गए
किन भन्दा उहाँहरूलाई एक समय समायोजनको बेला भएर सातौँ दिएको थियो।
ए ए
5 वर्ष पुगेकालाई त आठौँ पनि त बनायो त शाखा अधिकृत।
अँ अँ
जो 5 वर्ष नपुगेका थिए तिनलाई सातौँ भनेर पठायो, जो 5 वर्ष पुगेका शाखा अधिकृत आठौँ, त्यो सधैँलाई होइन।
ए ए
अब त्यतिखेरको काम त्यतिखेर सकिसक्यो।
नै मैले जोड्न
अब आउने सङ्घीय निजामती सेवा ऐनले के गर्छ, उहाँहरूलाई के बनाउँछ भन्ने हो।
ए ए
त्यस कारणले गर्दाखेरि तहसँग श्रेणीलाई ल्याएर ठ्याक्कै राख्न अहिले सक्ने अवस्था छैन।
होइन, मैले भने जस्तै प्राविधिक सेक्टरको जति पनि कर्मचारी हुनुहुन्छ यसो देखिरहेको हुन्छु कि अब उहाँहरू आठौँ तह हुनुहुन्छ र प्रशासकीय यो नेपाल सरकारको कामलाई पठाउने जिम्मेवारीलाई चाहिँ कस्तो ठान्नुहुन्छ यहाँ
तपाईँले भनेको मैले बुझिसकेँ। एउटा चाहिँ प्रमुख प्रशासनिकभन्दा जुनियर सिनियर कर्मचारी चाहिँ गाउँपालिकामा हुन्छ, तर जुनियर कर्मचारी पठाउँछ भन्नुभयो।
हुनुहुन्छ? हो।
यो हकमा चाहिँ मैले अघि नै भनिसकेँ, सङ्घीय सरकारसँग श्रेणीगत कर्मचारी छन्, स्थानीय तहमा तहगत कर्मचारी छन्।
ए ए ए
जबसम्म एउटै लाइनमा आउँदैन नि त, एउटै तहमा एउटै जस्तो सङ्घीय मन्त्रालय कुन तह कर्मचारीको सातौँ तहको, त्यहाँ कति छ आठौँ, त्यो भएपछि माथिबाट पनि आउँदैन। हेर्नुहोस्, यहाँ आठौँ तहको कर्मचारी छँदै छँदै माथिबाट सातौँ तहको कर्मचारी पठाउँदैन।
ए ए
यो भनेको भोलि कानुन बनेपछि व्यवस्थित हुने कुरा हो।
केही समय अगाडि त हाम्रो उसमा पनि थियो है।
अहिले चाहिँ कस्तो छ भन्दाखेरि फरक फरक कि जस्तो सेतो र कालो भनेपछि सेतो कति गाढा कालो कति गाढा भन्ने हुन्छ नि त, होइन?
अँ अँ
सेतो हेर्दाखेरि मात्रै भन्ने जस्तो भयो कि यो। अब राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत पठाउनुहुन्छ, उहाँलाई सातौँ भन्ने कि आठौँ भन्ने, तलब त छैटौँको छ, फेरि हेर्नुहोस् उहाँहरूको स्केल के तलब स्केल, त्यस कारण गर्दा छैटौँ भनिदिने कि तसर्थ मेरो भनाइको अर्थ चाहिँ के हो भन्दाखेरि माथिबाट पठाउने कर्मचारी यो तह त्यो तह भनेर नपठाइएको कारणले गर्दाखेरि पनि स्थानीय तहमा सिनियर कर्मचारी हुँदाहुँदै उहाँहरू आउनु खोजेको अवस्था यथार्थ हो।
ए अँ अँ भनेको सातौँ कर्मचारी भएर एउटा स्थानीय तहमा काम गर्नुपर्ने र उहाँहरूले चाहिँ नेपाल सरकारको तलब चाहिँ छैटौँको खाइराख्नु भएको त्यस्तो पनि हुन्छ है।
तलब चाहिँ उहाँहरू छैटौँ तहको छ अहिले छ, सबै ठाउँमा छ नि त्यस्तै। शाखाधिको तलब स्केल चाहिँ तपाईँको छैटौँकै बराबर छ, तलब स्केल बराबर छ होइन।
ए ए ए ए ए अँ अँ
तपाईँले भन्न खोज्नुभयो सातौँ, मैले भने त्यहाँ आठौँ पनि छन्। त्यो माथिबाट पठाउने बेला श्रेणीगत पठाएको छ कर्मचारी, उहाँहरू श्रेणीगत, उहाँहरूको तह यति हो भन्ने छैन, त्यसलाई तहमा कन्भर्ट गरिसकेको अवस्था होइन, हामीले पनि कन्भर्ट गर्न मिल्दैन।
ए ए ए ए ए ए
तर यद्यपि चाहिँ के चाहिँ हो भन्दाखेरि साबिकमा शाखा अधिकृतै भएका कर्मचारीहरू पनि स्थानीय तहमा छँदैछन्। उहाँभन्दा पछि शाखा अधिकृत कर्मचारी आउँदाखेरि तपाईँले भने जस्तो चाहिँ अवस्था चाहिँ छ धेरै जसो ठाउँमा। तर पनि निमित्तै भनेर प्रमुख प्रशासनिकै पठाएर सङ्घीय सरकारले पठाएको शाखाधिलाई चाहिँ हामीले चाहिँ प्रमुख प्रशासनिक जो भन्नुपर्छ, निमित्त भन्नु मिल्दैन।
ए अँ भन्नु
तर स्थानीय तहबाट काम दिएको चलाउन दिएकोलाई चाहिँ हामीले बल्ल निमित्तको अर्थमा चाहिँ बुझ्नुपर्छ।
यो हामीले अलिकति देखिरहेको हुन्छ, त्योसँग जोडिएको कुरा मात्रै हो। अनि यो विशेष गरी हाम्रो चाहिँ लेखामा कस्तो हुन्छ भने अब केही कुराहरू बिल चाहिँ फर्च्युट गर्दैन होइन, भएन भने अलिकति चाहिँ लेखासँग चाहिँ होइन त्यो फलाना लेखाले चाहिँ गर्दैन, त्यो लेखा अलिकति चाहिँ होइन कडै रहेछ, अलिकति चाहिँ होइन अप्ठ्यारो रहेछ भन्ने हुन्छ नि त प्रायः जसो होइन। यो यहाँलाई कस्तो खालको चाहिँ त्यो दिनुहुन्छ?
त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ मलाई चाहिँ छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रोमा त्यति लामो समयसम्म कागजातहरू डकुमेन्टहरू चल्नै छैन।
रोकिएको अवस्था छैन।
अब बजेटै नभएको कारणले रोकिने कुरा फरक कुरा हो।
ए
बजेटै नभएको कारणले कार्यक्रम गर्ने भनौँ न, त्यसको सुविधा लिन खोज्ने कुरा पनि त फरक हो।
सर एकैछिन है, म यो स्थानीय तहमा आएको बजेट खर्चमा पुँजीगत र चालु भन्ने दुई शीर्षक हुन्छ है।
हुन्छ,
अब यसमा चाहिँ कति पर्सेन्ट चाहिँ विकासमा लगानी हुन्छ र कति पर्सेन्ट चाहिँ चालु जुन चाहिँ अफिस चलाउनु पर्ने हो त्यसमा चाहिँ हुन्छ सर, के हुन्छ यो आर्थिक उसमा
यस्तो हुन्छ। अब हाम्रो स्थानीय तहको बजेटका कुरा गर्ने हो भने पनि तपाईँको अहिले हाम्रो झन्डै झन्डै 57-60 करोडको बजेट छ बराताल गाउँपालिकाको यो आर्थिक वर्ष 81-82मा।
त्यो आन्तरिक स्रोत गरेर?
हाम्रो आन्तरिक स्रोतको त अब तपाईँ कुरा गर्नुहुन्छ भने अब 1-1.5 करोडको हाराहारीमा मात्रै हाम्रो आन्तरिक स्रोत छ होइन।
ए
अब अरू सबै बजेट के छ भन्दाखेरि हाम्रो सङ्घीय नेपाल सरकार र प्रदेश सरकारबाट हामीलाई आउने हो।
ए
अनि कतिपय बजेटहरू सशर्त अनुदान र विशेष अनुदानको रूपमा आउँछन्, प्रदेशबाट पनि आउँछ, सङ्घबाट आउँछ। ती कार्यक्रमहरू हामीले बनाउनु पाउँदैनौँ। बराताल गाउँपालिकाले बनाउने जम्माजम्मी बजेट भनेको 21-22 करोड हो। शिक्षा
तर त्यो फर्मेटमा नेपाल सरकारले जेठको 15 गते बजेट भाषण गरिसकेपछि कुन तहमा कति बजेट पठाइयो भन्ने कुरा हुन्छ, त्यति मात्रै अलिक फर्मेटमा 33 करोड कति के त्यही नै होला।
हो, त्यही हो, त्यही हो। अब तपाईँको प्रदेश सरकारले पनि त्यही अनुपातमा केही अनुपातमा दिन्छ। मैले अघि नै भनिसकेँ 59 करोड बजेटमध्ये स्थानीय तहले बनाउने बजेट चाहिँ कमै हुन्छ, आफ्नो स्रोतबाट सङ्घबाट आउने पैसा। अन्य चाहिँ माथिबाट बनेका आधारित बजेटहरू पनि तिनीहरू चाहिँ हामीले हुबहु कार्यान्वयन गर्ने हो, सशर्त र विशेषका यी कार्यक्रमहरूको सन्दर्भमा होइन। अनि अर्को कुरा चाहिँ के चाहिँ कम पक्का हो भन्दाखेरि हामीले चाहिँ सशर्तका कार्यक्रमहरू पनि कार्यान्वयन गर्नुपर्छ। अहिले चाहिँ ठुलो भोल्युम के छ भन्दाखेरि हेर्दाखेरि यसो हेर्दा चालु खर्च बढी रहेछ, ए सबै खर्च गरेछन् भन्ने लाग्ला। शिक्षकको तलब पनि यही हो, स्वास्थ्य कर्मीको तलब पनि यहीँबाट निकास आउने हो, अब कर्मचारीको त पारिश्रमिक पनि यहीँबाट जाने हो। विकास बजेट चाहिँ अत्यन्तै न्यून चाहिँ हुन्छ। के कारणले हुन्छ भन्दाखेरि चालु खर्चको भोल्युम त उही शिक्षकको तलब र स्वास्थ्य कर्मीको तलब, कर्मचारीको तलबले चाहिँ ठुलो भोल्युम दिन्छ। तपाईँलाई आफैलाई थाहा छ, 59 58 59वटा विद्यालय छन् होइन, करोडौँ पैसा त त्यहीमा जान्छ होइन। तसर्थ के भन्छ मैले भन्न खोजेको भन्दाखेरि चालु खर्च धेरै देखियो भन्नुको अर्थ चाहिँ तलबहरू पनि को भोल्युम चाहिँ ठुलो छ कि तलब भत्ताको भोल्युम नै ठुलो भएर पनि हो। हुन चाहिँ पुग्न पुग्दै 40% जति पुँजीगत खर्चहरू चाहिँ छ, पुँजीगत बजेट हाम्रो 40% जति भने 60% जति चाहिँ हाम्रो चाहिँ चालु खर्चै हुन्छ।
यो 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 रकम हुन त एउटा कर्मचारी मान्छेलाई जनप्रतिनिधिलाई गर्ने प्रश्न चाहिँ नगर्नु पर्ने हो हामीले पनि।
ठिक छ,
तर जस्तो यो विकास खर्च कम हुँदाखेरि एउटा स्थानीय तहमा जति विकास हुनुपर्थ्यो त्यो नभएको हुनाले सङ्घीयता नै थोरै फेल खाने अवस्थामा यसले चाहिँ के हुन्छ,
तपाईँले भनेको कुरासँग म सहमत छु। सङ्घीयता फेल खान्छ त नभनौँ, सङ्घीयतामा पुनर्विचार गर्न पर्ने अवस्था हुन सक्ला। यो अन्तर्वित्तीय हस्तान्तरणका कुराहरूले पनि, जस्तो अबको 10 वर्षपछि यही खर्च चाहिँ कन्टिन्यू हुने हो भने, माथिबाट आउने अनुदान यही हुने हो भने स्थानीय तहमा हामीहरूको काम भनेको तलब भत्ता खुवाउने बाहेक केही पनि हुने जस्तो मैले देख्दिनँ।
विकास खर्च नै देखिएन। जस्तो तपाईँलाई के लाग्छ सर, अब जस्तो एउटा स्थानीय तहमा अब हुन त गाउँपालिका नगरपालिका पनि तपाईँको अलिकति जनसङ्ख्याको आधारमा होइन, भूगोलको आधारमा त्यो बजेट चाहिँ त्यसरी विनियोजन हुन्छ होला जहाँसम्म लाग्छ होइन।
हो, त्यही हो, त्यही हो,
अब हाम्रो गाउँपालिका र अन्य गाउँपालिका तुलना हेर्दाखेरि केही रकमहरू तलमाथि त भएको आएको त देखेका हुन्छौँ।
हुन्छ।
यो गाउँपालिकालाई यति बजेट चाहिँ माथिबाट पठाइन्छ, यो धेरै या थोरै अथवा के हो यो खास?
बजेट चाहिँ अपर्याप्त छ। मैले अघि पनि प्रसङ्गमा हजुरलाई भनेको थिएँ, यो हाम्रो चाहिँ इच्छा आकाङ्क्षाहरू, विकासका चाहनाहरू, प्रतिबद्धताहरू हाम्रो जनप्रतिनिधिको बढी छ होइन। किन भन्दाखेरि स्वाभाविक पनि हो, एक त बराताल गाउँपालिका कर्णाली प्रदेशको राजधानीसँग जोडिएको, वीरेन्द्रनगरसँग जोडिएको भए तापनि, नजिकै भए तापनि जति सुगम हुनुपर्ने हो, जति विकास हुनुपर्ने हो, त्यसको लाभ चाहिँ लिन सकेको छैन, लिन सकेको पनि छैन बराताल गाउँपालिकाले।
नजिक जोडिएको त्यो चाहिँ कर्मचारी
यसै भन्ने गर्दा तपाईँको प्रत्येक वडामा दुईवटा वडा त हाम्रो सडक सञ्जालबाट बाहिरै छ, 1 नम्बर र 3 नम्बर वडा सडक सञ्जालबाटै बाहिर छ भनिसकेपछि त्यहाँ सडक यातायातको अवस्था पनि छैन, पुगेको छैन।
कति नम्बरबाट भन्न मिल्छ सर?
तपाईँ पनि जानुभयो होला, तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ।
1 नम्बर 2 नम्बर म पुगेको छु, 3 नम्बर
3 नम्बर भनेको उता हाम्रो उता 3 नम्बर के भन्छ गुराँसीहरू, त्यसपछि माथि 3 नम्बर वडामा त गएकै छैन, हाम्रो सडक सञ्जालै छोएको छैन। अब तपाईँलाई कहाँ भनिदिने हो।
है। यो तेलपानी भन्ने ठाउँ हो यता।
1 नम्बर हो त्यसले पनि 1 नम्बरमा पनि पुगेको छैन सडक त कतै पनि। त्यस कारण दुईवटा वडा अहिलेसम्म पनि सडक सञ्जालबाट वञ्चित हुनु भनेको चाहिँ यो पनि हाम्रो स्थानीय बजेट लिन सम्भव नहुने भएरै हो त्यो।
यो कस्तो देख्छु म भने जस्तै जब भत्ता बुझिन्छ अलिकति तेलपानी साइडतिर जो कैलाली नजिक हुन्छ उहाँहरू चाहिँ आफ्नो गाडी रिजर्भ गरेर यहाँसम्म भत्ता बुझ्न आउनुहुन्छ कि, र हामीले देख्छौँ के भने बिचरा
अहिले त्यो अवस्था छैन। अहिले ती 4 नम्बर वडाबाटै वितरण गर्ने गरिन्छ। अहिले उहाँहरू आउनु पर्दैन उतातिर, गएको छैन अहिले।
ए पर्दैन सर है, त्यो एउटा राम्रो काम भएको रहेछ, नत्र केही समय अगाडिसम्म हामीले बिचरा गाडी रिजर्भ यहाँसम्म गरेर आउनुहुन्छ, त्यही पैसा नै सकिन्छ कि जस्तो पनि लाग्थ्यो कि हामीलाई चाहिँ होइन।
हो, पहिला त्यो समस्या थियो। अहिले चाहिँ गाउँपालिकाले उहाँहरूलाई त्यो 4 नम्बरबाटै भत्ता चाहिँ वितरण गर्ने गरेको छ।
4 नम्बर भनेको तरङ्गा
3 र 4 हजुर तरङ्गाबाट त्यही सहज उहाँलाई त्यहाँ नजिकै
भयो भयो। त्यो चाहिँ यो चाहिँ सामाजिक सुरक्षा भत्ता सर यो ब्याङ्क मार्फत नै गर्नुपर्ने हो।
हो। माथि नेपाल सरकारले चाहिँ पहिलो पल्ट गरेको छ। ब्याङ्क मार्फत नगरिसकेपछि त्यो भत्ता हामीले कुनै विकासका काममा खर्च गर्न नमिल्ने भएको कारणले गर्दाखेरि कोही निकायले चाहिँ हामीलाई निकासा गर्न दिँदैन।
ए ए
हामीलाई चाहिँ एउटा कानुनी बन्धनै भएको कारणले पनि हो।
फेरि अन्य स्थानीय तहमा यसो हेरे आउँछ हामीले सोसियल मिडियामा घर घरमै लगेर बुझाएको अवस्था पनि छ। यो खास उहाँहरूले एउटा भनौँ आफू चिर परिचित हुनको लागि गरे हो कि?
त्यो अब त्यो अलि कतै कतै हो भने ठ्याक्कै थाहा भएन। सुर्खेतको हकमा चाहिँ अब यस्तै गरी तपाईँको ठाउँ ठाउँमा ब्याङ्कलाई लगेर वितरण गरेको अवस्था छ हो। तर त्यसरी घर घरमा लगेर बुझ्यो भने ती केही समय भयो होला नि कुनै एउटा समयमा यो कतै एउटा चौमासिकमा, तर त्यसले निरन्तरता पाउँदैन। त्यो चाहिँ एउटा चाहिँ भन्न खोजेको मतलब चाहिँ एउटा मापदण्ड कानुन विपरीत चाहिँ हो। तर जनतालाई सहज पुर्याउने नाममा बरु चाहिँ के छ भन्दाखेरि पालिकाले अन्य व्यवस्था वैकल्पिक व्यवस्था गरेर चाहिँ वितरण गर्न सकिन्छ। त्यो जनताको हातमा जनप्रतिनिधिकोबाट चाहिँ घर घरमा लैजान चाहिँ अहिले चाहिँ अवस्थाले चाहिँ सम्भव छैन, दिँदैन। किन भन्दाखेरि विगतमा त्यस्तो अवस्थाबाट सरकारले सचिएर नयाँ व्यवस्था लागू गरेको हो होइन।
ए
तसर्थ हामी चाहिँ त्यो अवस्थामा अहिले छैनौँ। हामी चाहिँ तर पब्लिकलाई पाइक पर्ने ठाउँमा सेवा केन्द्रहरू मार्फत चाहिँ अब भनौँ न घुम्ती सेवा मार्फत चाहिँ वितरण गर्नुपर्छ र त्यही गरिरहेको बरातार गाउँपालिकाले पनि अहिलेसम्म त्यही गरेको अवस्था
यो कति वर्ष जागिरको अवधि?
यो त अब 13औँ वर्षमा
15 13 वर्षमा, 13 वर्षमा भनेपछि 30 वर्ष कति हुन्छ सर? 30 वर्ष सेवा ए
अब उमेरको कारणले हुन्छ। अब अहिले 58 वर्षमा सेवा निवृत्त हुने भन्ने व्यवस्था छ।
छ। त्यसपछिको यात्रा राजनीति या?
मलाई राजनीतिप्रति कुनै चासो छैन। राजनीतिमा मेरो पनि होइन, त्यो इन्ट्रेस्ट पनि होइन। म त्यो खासै त्यति बुझ्न पनि चाहँदैन, बुझ्दा पनि बुझ्दिनँ राजनीति। सम्भवतः म आफ्नो पेसा आफ्नै बनाउन केही उद्यम गर्ने विचार हुनसक्छ, अथवा त्यो कृषि क्षेत्रमा हुनसक्छ, पशुपालन हुनसक्छ, केही व्यापार व्यवसायमा हुनसक्छ। त्यतिखेरको स्वास्थ्य अवस्था, त्यतिखेरको बजारको माग, होइन, परिवेश, बसाइ, विभिन्न कुराहरूले असर गर्ला। तथापि अहिले नै मैले यस्तो गर्छु भन्ने छैन। तर राजनीति चाहिँ मेरो चाहिँ त्यो हुँदैन, बटम क्लियर।
हुन त अहिले पछिल्लो चरणमा राजनीतिमा आस्था राख्ने जो पुरानो हुनुहुन्छ, जो त्यही दलसँग चाहिँ सम्बन्धित भएर त्यो परिवर्तन नगर्ने एउटा सिलसिलामा चाहिँ कतिपय साथीहरू, कतिपय चाहिँ अग्रजहरू हुनुहुन्छ। अब यो हामी यो पिँढी भइसकेपछि केही नयाँ आस्थासँग जोडिएर हेर्ने पनि हुन्छ नि। अब फरक जस्तै यो व्यवस्थालाई फाल्नुपर्छ भन्ने खालको चाहिँ
त्यो विषयमा मलाई भन्नु केही छैन, त्यो मलाई
म त फरकमा गयो भएपछि म त्योसँग चाहिँ जोडिन्छु भन्ने खालको त्यो हुन्छ।
नै छैन, मलाई त्यो भन्ने विषयमा केही भन्नु छैन, मलाई त्यो केही इन्ट्रेस्ट पनि छैन। अब एउटा एज अ नेपाल सरकारको भनौँ न कर्मचारी भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले जुन नीति अङ्गीकृत गर्छ, जुन व्यवस्था ल्याउँछ, त्यो व्यवस्था अनुकूल आफूलाई परिवर्तन गरेर काम गर्न हामी चाहिँ सक्षम छौँ।
कर्मचारी टेकेर नै आफू।
हिजो राजतन्त्रात्मक व्यवस्था थियो होला, अब गणतन्त्रात्मक व्यवस्था आयो। अब मै जागिर खाँदाखेरि पनि एकात्मक शासन व्यवस्था थियो, होइन, सङ्घीय मातहत थियो, स्थानीय साबिक गाविस जीविस थियो त्यतिखेर, होइन। तपाईँको अब पछि सङ्घात्मक व्यवस्था आयो, हामी स्थानीय तहतिर पनि आयौँ, होइन। भोलिको व्यवस्थाले प्रदेशतिर जानुपर्ने अवस्था भयो भने हामी त्यता पनि जान सकौँला। त्यस कारणले गर्दाखेरि नेपाल राज्यले जुन नीति अङ्गीकार गर्छ अथवा राज्यको नीति जे हुन्छ, हाम्रो राज्यको नीति अथवा हाम्रो स्थानीय सरकारको नीति अथवा प्रदेश सरकारको नीति कानुन जे छन्, हामी कर्मचारीले त्यही कानुन अनुरूप आफूलाई चाहिँ रूपान्तरण गरेर सेवा गर्न चाहिँ म चाहिँ सक्षम छु, तत्पर छु।
यो पछिल्लो चरणमा नेपाल सरकारको रोजगारी, नेपाल सरकारकै जागिर जीवन अलिकति खाइरहेको व्यक्ति पनि छोडेर जाने र त्योप्रति धेरै रुचि नहुने, सकिन्छ भने राम्रै देशमा पलायन हुने अथवा त्यसलाई पलायन पनि नभनौँ, कतिपयको इच्छा पनि हुनसक्छ। व्यक्ति चाहिँ भइरहेको सरकारी सेवा क्षेत्रमा प्रवेश गरिरहेको चाहिँ पनि छोडेर वैदेशिकमा एउटा राम्रो कन्ट्री जहाँ अस्ट्रेलिया पनि पर्छ, अमेरिका पनि पर्छ, जापान होइन, क्यानाडा लगायतका देशहरूमा चाहिँ पुग्नुहुन्छ। अब यो नेपाल सरकारको यो जागिरको तलबले चाहिँ नपुगेर हो या के हो खै, धेरै जसो चाहिँ मैले चिनेको केही तपाईँ जस्तै लेखा अधिकृत, सहायक लेखा अधिकृत सरहरू पनि लगभग मसँग मैले चिनेको जानुभयो कि। यसलाई के कसरी हेर्नुहुन्छ सर यो विषयमा? यो
अब यो ग्लोबलाइजेसन भन्छ, जताकतै अब विश्वव्यापी लहरहरू चलिरहेको छ।
ए अँ अँ
अब हामी अहिले बरातालमा गाउँपालिकामा म बसिरहेको छु। मैले यहाँभन्दा पनि केही सुगम सुर्खेतमा जान पाए हुन्थ्यो भन्ने लाग्छ। सुर्खेतमा प्रदेश कार्यालयमा बसेर काम गरेका साथीहरूलाई हेर्ने हो भने उहाँको जीवनशैली, उहाँको व्यक्तित्व विकास अलिकति फरक छ।
काम गर्नुभयो ए
हामीलाई यहाँ कस्तो भनौँ न, तपाईँ पनि अनुभव गर्नुभयो होला, इन्टरनेटको एक्सेस पनि हामी जति पैसा तिरे पनि इन्टरनेट चाहिँ भने समयमा भने जस्तो चल्ने छैन, एउटा छैन।
भने जस्तो चाहिँ त्यो स्पिड छैन।
त्यस्तै किसिमको वैदेशिक जीवन, वैदेशिक लाइफ सुनेका, अनुभव गरेका, कतै गरेका अथवा व्यक्तिहरूलाई वहाँ गएदेखि आफ्नो चाहिँ जीवनलाई अलिकति केही अगाडि बढाउन सकिन्थ्यो कि भनेर चाहिँ जाने कुरा चाहिँ यथार्थ हो, स्वाभाविक पनि छ। किन भन्दाखेरि धेरै सम्भावनाहरू यहाँ छैन, सम्भावना कमै छ। तपाईँले अघि भन्नुभयो जागिर कर्मचारीहरू पनि छोडेर जान्छन् भन्नुभयो। जागिर कर्मचारी आफूलाई पाल्ने मात्रै भनिन्छ, बच्चाको भविष्य पनि छैन।
यो नेपाल सरकारको यो स्यालेरीमा चाहिँ चित्त नबुझेकै हो सर, यो के छ सर?
हजुर, नेपाल सरकारको ढुकुटीको क्षमता हेर्ने भने चाहिँ चित्तै बुझ्दो छ।
छ।
किन भन्दाखेरि हामीले यस्तो हो, अब आफ्नो छोराले बासँग पैसा माग्दै गर्दाखेरि बासँग कति छ अनि बाले मलाई कति दियो भन्ने अर्थ पनि होला होइन। नेपाल सरकारको ढुकुटी हेर्ने हो भने चाहिँ हामीलाई एउटा हिसाबले भन्ने हो भने सरकारले गरेको छ, तर पनि एउटा बेसिक तलबको कुरा फरक कुरा हो, मोटिभेसनल पार्ट्स पनि हुन्छ छुट्टै।
ए ए
सरकारले चाहिँ आम कर्मचारीको लागि जुन मोटिभेसनल गर्नुपर्ने थियो, उत्प्रेरणा गर्नुपर्ने थियो, त्यो पाटो चाहिँ मैले कति पनि देख्दिनँ। काम गर्ने कर्मचारीको पनि अवस्था त्यही छ, काम नगर्ने कर्मचारीको अवस्था त्यही छ। अहिले चाहिँ कस्तो कन्सेप्ट छ भन्दाखेरि एउटा हाजिर गरेको तलब गर्न चाहिने, अर्को चाहिँ काम गरेको चाहिँ भत्ता चाहिने। त्यो कन्सेप्ट चाहिँ जताकतै नभए पनि त्यो प्रवृत्तिले गर्दाखेरि आम कर्मचारीहरूमा मार परेको छ।
हुन्छ।
सुगममा बस्ने कर्मचारीहरूभन्दा दुर्गम बस्ने कर्मचारीलाई बढी प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ, थप आर्थिक सुविधाहरू, मौद्रिक सुविधाहरू दिनुपर्छ भन्ने चाहिँ मेरो हो। अब हामी गाउँमा बसिरहेका छौँ, वीरेन्द्रनगरमा बस्ने कर्मचारीहरूको थप 4000 चाहिँ भत्ता चाहिँ प्रदेश सरकारले बढिदिएको छ।
ए ए
यस्ता कुराहरू चाहिँ ले गर्दाखेरि
प्रदेश सरकारको संरचनामा काम गरे बापतको हो कि त्यो होइन?
हो प्रदेश कर्मचारी भएकै कारणले गर्दाखेरि 4000 त्यहाँ सुर्खेतमै 4000 छ, दैलेखमा 6000 छ, माथि गयो भने 10,000 छ।
ए ए थप ए
त्यो चाहिँ के छ भन्दाखेरि छ। त्यस कारणले गर्दाखेरि कर्मचारीको कार्यक्षेत्र, कार्य वातावरण अनुसार चाहिँ यो तलब स्केल चाहिँ भएन।
ए ए
अलिकति दुर्गममा गएर दुर्गममा बसेर काम गर्ने, जनताको नजिक, जनताको वरिपरि, आम जनताको एक्सेसिबल भेटघाट भएको जोडिएका मान्छेहरूलाई चाहिँ थप चाहिँ उत्प्रेरित गर्नु पर्थ्यो, जुन चाहिँ त्यो चाहिँ नभएर एउटा हिसाबले भन्यो भने तपाईँले भने जस्तो वेतन चाहिँ सरकारको ढुकुटी कम छँदैछ, यो कमै हो होइन।
छ।
आफ्नो एउटा किसिमको राम्रो जीवनयापन गर्नको लागि नपुग्न त छँदैछ, तर पनि सरकारले त्यतापट्टि ध्यान दिन सकेको भए एउटा चाहिँ माग चाहिँ सम्बोधन हुन्थ्यो। एउटा पाटोसम्म सरकारले चाहेका, सरकारले के अपनत्व हुने किसिमको कर्मचारीहरू पनि ल यस्तो छ भन्ने।
हुन्छ, हामी चाहिँ यसो हेर्दाखेरि 41 मिनटको यो संवाद रहेछ। सकभर हामी यसलाई बेलुका नै अलिकति रिलिज गर्ने, मेरो आफ्नै जगत बाबु अधिकारीको फेसबुक पेज मार्फत चाहिँ हुन्छ र रमाइलो टाइम्सको युट्युब च्यानलमा पनि हुन्छ र बी न्युजमा पनि जान्छ। सकभर तिनवटै च्यानल मार्फत हामीले यसलाई चाहिँ रिलिज गर्छौँ। हस् सर,
हस्, हुन्छ, thank you. अब बसेर गफगाफ गर्नु पाइयो। मेरो अतिथिलाई तपाईँले पनि केही समय भए पनि सम्झाइदिनु भयो।
हामीले समय चाहिँ पहिला यसलाई थोरै हामीले चाहिँ यो तपाईँलाई अलि अगाडि पनि खबर गरेका थियौँ, समय मिलेन अथवा के भयो यो अलिकति।
व्यस्त व्यस्त भयो। तपाईँले पहिला पनि सर एकछिन केही टाइम दिनुपर्छ भन्नुभएको थियो, मैले पछि अर्को दिनलाई सारेको थिएँ। त्यो दिन पनि कस्तो भएको भन्दाखेरि म एक्लै भएको अवस्था भयो, लेखापाल साहब आउनु भएको थिएन, कता निस्किनु भएको थियो, अनि सेवाग्राहीहरू आउनुभयो, त्यो फाइल छोडेर निस्किन मन लागेन मलाई, त्यो काम सक्नुपर्ने भयो, त्यो चाहिँ साँझै भइहाल्यो।
ए
त्यस कारणले गर्दाखेरि पनि कहिलेकाहीँ स्थानीय तहमा हामीले भनेकै समयमा ट्याक्कै टाइम निकाल्न पनि गाह्रै छ हेर्नुहोस् होइन।
गाह्रै छ।
पब्लिक कतिखेर आउनुहुन्छ, त्यहाँ फाइल कतिखेर आउने हो, अब अन्य कार्यालयहरू भएको भए धेरै शाखाहरूमा हुँदै जाने थियो। आर्थिक प्रशासन शाखामा आइसकेपछि त आजै पैसा भुक्तानी हुनुपर्छ भन्नुहुन्छ। धेरै जसो चाहिँ टाढा टाढाबाट आउने, जस्तो 3 नम्बर, 1 नम्बर हुन्छ नि, 4 नम्बरका मान्छेहरू आउनुभयो भने हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको काम आजै गरिदिनुपर्छ भन्ने किसिमको एउटा चाहिँ भएको कारणले गर्दाखेरि तपाईँले थाहा पनि पाउनु भएको छ, बराता गाउँपालिकामा त्यस्तो गुनासो छैन, भुक्तानी दिनको लागि यति दिन लाग्यो, आर्थिक प्रशासन शाखामा यत्रो समय लगाइयो भन्ने चाहिँ मैले चाहिँ 3 वर्षमा कसैले पनि मलाई सुनाएको अवस्था चाहिँ छैन। पब्लिकको काम फर्स्ट चाहिँ हाम्रो चाहिँ छ, बरु हामी कर्मचारीको काममा चाहिँ हामी ढिलो गर्छौँ।
त्यसले ए ए तलब हाल्ने।
किन भन्दाखेरि तलब भत्ताका कुराहरू चाहिँ अब कतिपय कुरा स्रोतका कुराहरू हुन्छन्, कतिपय कुराहरू अब कर्मचारीलाई दुई चार समय ढिलो गर्दाखेरि पनि समस्या नपर्ला, बुझ्नुहुन्छ उहाँहरू।
ए
तर पब्लिकलाई चाहिँ अब कुराभन्दा पनि कामले बुझाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा भएको कारणले गर्दाखेरि
हस्, के भन्नु छ सरलाई?
केही छैन, ठिकै छ। अब अहिलेसम्म बरातल गाउँपालिकामा सबैको साथ सहयोग छ। तसर्थ अब गाउँपालिकामा गर्ने काम कार्यक्रमहरूमा पनि अब सबै सहकर्मीहरूको पनि साथ पाइएको छ। तसर्थ यो 3 वर्षको अवधिमा यहीँ बस्दै गर्दा, काम गर्दै गर्दा सहज भएको छ। आगामी वर्षहरूमा पनि बरातालमै काम गरौँ, बसौँ भन्ने वातावरण चाहिँ बन्नेछ सम्पूर्णबाट, समग्रबाट। र अन्य लोकसेवा पढ्ने भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मिहिनेत गर्नुहोस्, पढ्नुहोस्, लगाव लाग्नुहोस्, अनि त्यो इच्छा चाहिँ तीव्र इच्छा हुनु पऱ्यो, हुटुटी लाग्नु पऱ्यो, सफल हुन सक्नुहुनेछ भन्न चाहन्छु।
बरातल गाउँपालिकाको लेखा अधिकृत भूपेन्द्र भण्डारीसँग गरेको यो अत्यन्तै मिठो कुराकानीबाट हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।